प्रधानमन्त्री केपी शर्मा ओली 2/3 बहुमत सहितको शक्तिशाली प्रधानमन्त्री बन्दै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले ओलीलाई साथ दिएन। गत आम निर्वाचनमा केही क्षेत्रहरूमा एमालेसँग सहकार्य गरेको राप्रपाले संविधान संशोधन गर्न समेत सहमति देखिएकोले समीकरणलाई सहयोग गर्ने ठानिएको थियो। त्यसो त संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनैतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूल कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने सहमति दुई ठूला दलबीचमा बनेर अहिलेको सत्ता समीकरण बनेको सार्वजनिक नै छ। तर कतिपय भने निर्वाचन प्रणालीका कारण मात्रै राजनैतिक स्थायित्व नहुने तर्क गर्छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनको अभिव्यक्तिमा समेत त्यस्तै छनक देखिएको थियो। उनले सदनमा मुलुकमा राजनैतिक अस्थिरताको कारक काङ्ग्रेस र एमाले भएको बताएका थिए। लिङ्देनले गणितले मात्रै काम गर्ने भएको भए कम्युनिस्ट पार्टी एक्लैले करिब 2/3 मत ल्याउँदा पनि 5 वर्ष सरकार चल्न नसकेको स्मरण गराएका थिए। काङ्ग्रेसले समेत पटक पटक एक्लै बहुमत ल्याउँदा समेत स्थिरता नभएकोले स्थिरता नहुनुमा साना दल र समावेशिता कारक नरहेको तर्क थियो। संविधानमा सुधार गर्नुपर्ने धेरै कुराहरू रहेको भए पनि साना दलहरूलाई कस्ने नीति ल्याउँदैमा राजनैतिक स्थिरता नहुने उनको अभिव्यक्तिको सार देखिन्थ्यो। त्यसो त सङ्घीयताको स्थायित्वको सवालमा मात्र होइन, संविधानकै स्थायित्वका लागि पनि संशोधन अपरिहार्य रहेको संविधानका ज्ञाताहरूको धारणा रहँदै आएको छ। कार्यपालिका र व्यवस्थापिकाका साथै न्यायपालिकाभित्र पनि गर्नुपर्ने सुधारका विषयहरू प्रशस्तै रहेको भन्दै लामो समयदेखि आवाज उठ्दै आएको थियो। स्थायित्वका लागि यस्ता विषयहरू उठिरहेको तथा सत्ता राजनीतिमा छोटो छोटो समयमा समीकरण परिवर्तन हुँदै आएको समयमा दुई ठूला दलको मिलनले राजनीति तरङ्गित बनेको छ। 32 सिटलाई जादुई सिट भन्दै कहिले वल्लो त कहिले पल्लो कितामा उभिएर सत्ताको रसस्वादनमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई यसले किनारामा मात्रै पुर्याएको छैन। साँच्चीकै निर्वाचन प्रणालीमा राजनैतिक स्थायित्वका लागि संशोधन गरियो भने अनावश्यक स्टन्टबाजी गरेर चर्चामा आउनेहरूले समेत काम नगरी सत्तामा पुग्ने सपना देख्न नसक्ने राजनीतिका जानकारहरूको तर्क छ। तर यही निर्वाचन प्रणालीको फाइदा उठाएर सत्ता राजनीतिमा अहिलेसम्म हालीमुहाली गरिरहेका माओवादी केन्द्रका अध्यक्ष लगायतका दलहरू यो विषयमा सहमत नहुन सक्ने सम्भावना भने बलियो छ। साना दलहरूले समेत यो निर्वाचन प्रणालीका कारण सत्ता राजनीतिमा सहभागिता मात्र होइन, बार्गेनिङ पावर बढाइरहेको समयमा स्थायित्वका लागि साना दल कस्ने नीतिले साना दल तर्सिएको देखिन्छ। अझ कतिपय एमाले काङ्ग्रेसका नेताहरूले दुई ध्रुवीय राजनीतिको कुरा गर्ने गरिरहेकाले पनि नेपाली राजनीतिलाई त्यतै लैजाने प्रयास थालिएको तथा त्यसले साना दलको अस्तित्वमा सङ्कट आउन सक्ने भए साना दलहरूलाई देखिन्छ। यद्यपि संविधान संशोधनको विषय सहज भने छैन।